यस हप्ताको रचना पनि बबिता मगरजीले रच्नुभएको छोरीको बारेमा निकै नै मार्मिक रचना रहेको छ, जसको शीर्षक छोरीको व्यथा भन्ने रहेको छ। रचना यसरी सुरु हुन्छ। छोरी मान्छे हो हाँस्दै हिँड्छे, छोरी मान्छे हो हाँस्दै हिँड्छे, खुला भएर बाँच्दै हिँड्छे। यसको त खुट्टा भाँच्नुपर्छ, बरु घरमै पाली राख्नुपर्छ। फलानुसँग बोलेर हिँड्छे, उसैसँग लागेकी छ। हिजो घरमा आइन अरे, बाहिर केटा पालेकी छ। छोरी मान्छे हो हाँस्दै हिँड्छे, खुला भएर बाँच्दै हिँड्छे। यसको त खुट्टा भाँच्नुपर्छ, बरु घरमै पाली राख्नुपर्छ। फलानुसँग बोलेर हिँड्छे, उसैसँग लागेकी छ। हिजो घरमा आइन अरे, बाहिर केटा पालेकी छ। छोटो लुगा लगाएर सहर घुम्छ अरे, अङ्ग्रेजीमा फिल्म हेरी गीत सुन्छ अरे। अब त्यसका पखेटाहरू काटिदिनुपर्छ, फलानुसँग बिहे गरी जीवन साटिदिनुपर्छ। हरे हरे कस्ता खाले छन् उसका बाबुआमा, यिनले गर्दा हाम्रा नि छोरी बिग्रने भए समाजमा। छोरी मान्छे भएपछि हाँस्न पाइन्न र, छोरी मान्छे भएपछि हाँस्न पाइन्न र, दिल खोलेर यो समाजमा बाँच्न पाइन्न र। छोरी मान्छे चुप बस्नुपर्छ कसले बनायो? कि त हामीलाई नियतले यस्तो बनायो? यो मनको वेदनालाई कुन अदालतमा पेश गरौँ? पुरा समाज लागेको छ, कसलाई म केस गरौँ? गर्भमा नै मार्ने भए, गर्भमा नै मार्ने भए, यसै गरी टार्ने भए। नजन्माइदेऊ छोरी अब विचलित नै पार्ने भए। छोरी अनि बुहारी बिना घरमा चुलो बल्छ भने, छोरी जन्मेर तिम्रो कुल वित्यासैमा ढल्छ भने, छोरालाई जस्तो माया छोरीलाई दिन सक्दैनौ भने, नजन्माउनु अब छोरी तिम्रो सृष्टि चल्छ भने। छोरी अनि बुहारी बिना तिम्रो घरमा चुलो बल्छ भने, छोरी जन्मेर तिम्रो कुल वित्यासैमा ढल्छ भने, छोरालाई जस्तो माया छोरीलाई दिन सक्दैन भने, नजन्माउनु अब छोरी तिम्रो सृष्टि चल्छ भने, नजन्माउनु अब छोरी तिम्रो सृष्टि चल्छ भने। यदि तपाईहरूले योभन्दा अघिल्लो हप्ताको बबिताजीले नै रच्नु भएको आमा तिम्रो तस्बिर भन्ने कविता सुन्नुभएको छैन भने यो भिडियो गएर हेर्नुहोला, म त्यहीँ भेटिनेछु।